आपा आमा ताङलाई ङै छ्यालालो। र कि यो ति फुतासो ति यो बेले फेउ दियो हो। र त्यो ति यो सेमकोटे ललाई ख ले बितर मसे यही र पोगल निमु र ङै ता तमके बिबिङ हाला बेले तमके फुर्तिङै पटकै पोको आङाला तर तमके आरो मेमो तमके आको मेमो र उ दोसै भर्खरै सबैले बुझ्ने गरी दिएर बि सबैले बुझ्ने गरी भनिदिनु होला। बिउ मतलब फुर्तीले फोन तमके मात्र आएको दिएर उ दोसैले बि नङ्गा फुर्ती पोको आङाला फुर्ती पोको आएको दिउ ल र तमके भाषण लब तमके मिटिङ लब तमके मात्र पो अभियन्ता तले नजितै न खने बिले तमकेले पोमु तमकेले टाङलमु नयाँ अभियान हो। र कि तमके आएको मिम्यो टाइम हो र दो भाषे आरे इन्टरप्रेटर आरे अर्को पटक चाहिँ इन्टरप्रेटर तमके आएको मेलै र तमके को आज आउँछ दो भाषे इन्टरप्रेटर थिएर लब कि लाई यो उ सबैले बुझ्ने गरी दुई र नै चाहिँ फुर्तीले पोहोरी याङ्नु। र अर्को पटक यो तमु यो खोज्दै इन्टरप्रेटर व्यवस्था लग्नु र यो तमुले खानसँग तम्के पोख्नु यो तम्के मसरी यो तमु मरे यो फुर्के पोलेर फेरि आएको अङ्ग्रेजी पढेर फेरि आएको छाया भाषा पढेर फेरि आएको गुरु चौनी चौनी तपाईँ याम खालि यो तम्के ममैया यो तम्के आएको फुर्के पुम फुर्के पुमे भाषा छोटो नसुन्नु अङ्ग्रेजी नसुन्ने तम्के खाम तमु चौनी चौनी चाहिँ ममैया ता मसे तमु ता मसे तमु ती मसे यो तमु मरे तर यो तमुले मलाला आदर यो तम्केले पोख्ने तम्के भने तम्के चाहिँ त्यो चाहिँ फुर्केले पोख्नु तम्केले पोख्नु र छ्याटालो। र यहाँ एउटा समस्या मैले भनिसकेँ गुरुङ गुरुमा कि म गुरुङ भाषा बोल्ने अभियानको रूपमा चलाएको छु र म गुरुङ भाषा बोल्ने अभियान चलाएको म 5 वर्ष भयो। हरेक मिटिङमा गुरुङ कुर्ला गर्नुपर्छ भन्ने मैले अभियान चलाएको छु, अनुरोध गरेको छु। हरेक सभा सम्मेलनमा गुरुङहरूकोमा गुरुङ भाषा बोल्नुपर्छ भन्ने मैले अभियान चलाएको छु र अहिलेसम्म त्यो अभियानको रूपमा चल्दै आएको छु, गर्दै आएको छु। र एउटा समस्या के पऱ्यो भने हाम्रो उदयले भर्खरै अनुरोध गर्नुभयो, सबैले बुझ्ने तरिकाले भन्नु खोजेको अर्थ नेपालीमा बोल्छ है भन्न खोज्नु भएको हो। त्यही हिसाबले म उहाँको निर्देशनलाई पालन गर्दै म नेपालीमा पनि बोल्न गइरहेको छु। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो भाषा बोलेनौँ भने हाम्रो भाषा हरायो भने गुरुङ हरायो, यो कुरो ग्यारेन्टी हो। जसको भाषा हो त्यो जाति हरायो। तर यदि हामी गुरुङलाई अस्तित्वमा राख्ने हो, गुरुङको संस्कृति भाषा लिपि समस्या भने हामी गुरुङ भाषै बोल्नुपर्छ। त्यो अब उपरान्त यस्तो कार्यक्रमहरूमा गुरुङ भाषा नजान्ने गुरुङहरूले गुरुङको सिक्ने प्रयास गर्ने, गुरुङ कक्षा चलाउने र गुरुङ यस्तो सभा सम्मेलनमा जसले गुरुङ भाषा जान्दैन र अतिथिहरू गैर गुरुङको हुनसक्छ, उहाँको नजिक गुरुङ कुरो बुझ्ने एउटा दोभाषी राखिदिने, इन्टरप्रेटर राखिदिने। अब उपरान्त त्यस्तो व्यवस्था पनि हाम्रो जिल्ला कार्य समितिले सोच्नेछ भन्ने मैले विश्वास गरेको छु। र जिल्ला कार्य समितिको अध्यक्ष सचिवहरू गुरुङको भाषा बुझ्नुहुन्छ, उहाँहरूले प्रमुख अतिथिको नजिक बस्नुहुन्छ, अतिथिको नजिक उहाँहरूले दोभाषी गर्ने र गुरुङ जान्ने र गुरुङ भाषा बोल्ने। गुरुङ भाषा छोडेर गुरुङको मिटिङमा गुरुङको कार्यक्रममा हामी अर्काको भाषा बोल्यो भने हामी चाहिँ हाम्रो भाषा लोप भइन्छ, जाति लोप हुन्छ र अर्काको भाषा बोलेर ठुलो पनि भइन्न, झन् सानो भइन्छ। यो हामीले मनन गर्नुपर्छ र अब उपरान्त हामीले त्यो खालको अभियान चलाउनुपर्छ भन्ने मलाई लागिरहेको। जे होस्, अब म यो पर्वको बारेमा खस भाषामा नै बोल्न गइरहेको छु। फुतासो भनेको अब संक्षिप्त रूपमा भन्नुपर्ने फुता के हो कुरा हाम्रो विधान दिवस हो। परापूर्वकालमा यस हिमखण्डमा हिमालखण्डको काखमा हिमालयको काखमा हाम्रो गुरुङहरूको बसोबास थियो। अब नेपाली भाषामा बोलेपछि राम्रोसँग सुनिदिनु होला, बुझिदिनु होला भन्ने म आशा अनुरोध गर्दछु। र त्योभन्दा यो फुतासोभन्दा अलिकति अगाडि हामीले बुझ्नु जरुरी छ। फुतासो अर्थ बुझ्नलाई त्योभन्दा अगाडि के हो, हामी तमु हो। तमु कसरी भयो भन्ने कुरा त्यहाँबाट बल्ल फुतासो हुन आउँछ। ताई त ताई भन्छ सूर्य, ताई मु, मु भन्छ आकाश, ताई घाम, मु आकाश, ताई मु आकाश र घाम र ताई मु भने माथि आकाश गर ताइमु गरेर गरेर ताइमु ताइमु गरेर तमु हुन आएको हामीले यसो बुझ्नुपर्छ। भन्नुबाट पुर्खाहरू झरिसक्यो, त्यहाँ सानसार फैलियो। मतलब सबभन्दा पहिला आगुरु र आगुरुको साथमा नौ महागुरुहरू चाहिँ मुबाट सफुती चर्चा गरे, आगुरु ज्ञान गुरु भए है। तर त्यो बेलामा चाहिँ तायुल, पायुल, मुयुल भन्ने तिन ठाउँमा मुख्य राज्य भयो। त्यसले सुरुमा त्यो तायुल, पायुल, मुयुलबाट फैलिँदै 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 फेरि हाम्रो अन्जुम राजा होला सोखर भन्ने ठाउँमा रहन्छ अन्जुम राजा। त्योभन्दा अगाडि हाम्रो पनि कास्की, लमजुङ, मनाङ, मुस्ताङ, च्याङ्दा, पर्वत यी जिल्लाहरू पनि गुरुहरूको राज्य हो। हिमालबाट हामी फैलिँदै गइसकेपछि हिमाली मूलवासीहरू अब जनसङ्ख्याको चाप बढ्दै गयो, हावापानीको परिवर्तन हुँदै गयो, अनि हावापानीको परिवर्तन अनुसार हामी आफूले ढाल्न पऱ्यो। अनि तल तल पहाड पहाडमा हामी चाहिँ आयौँ र हामी पहाडमा फैलियौँ। र पहाडमा फैलिसकेपछि अब थुप्रै राज्यहरू भए। थुप्रै राज्यहरू भइसकेपछि हाम्रो पुर्खाले विधानहरू बनाउन लागे। र गुरुङ भाषा मुरु भन्ने एउटा शब्द छ, यो बुझ्दा बुझ्नुभन्दा अगाडि यो बुझ्नुपर्छ। मुरु भनेको राजा, गुरुङको राज्य भएको हुनाले मुरु भन्यो। जस्तै मैले भने तनु, मनाङ, मुस्ताङ, कास्की, लमजुङ, च्याङ्दा, पर्वत अनि के हो जम्मै मुरुहरू थिए, मुरु राजा। अनि सबै राजाले एकमुष्ट गरेर फेरि अहिलेको तायुल, पायुल, कुयुल भनेर तिन ठाउँ राजाहरूले आफ्नो आफ्नो राज्य एकमुष्ट गरेर झ्याल्बु भन्ने हाम्रो शब्द छ। झ्याल्बु भनेको महाराजा, सम्राट, इङ्ग्लिसमा इम्परर भन्छ। थुप्रै राज्य थियो गुरुङको। किङ, इङ्ग्लिस किङ सबैलाई थाहा होला, नेपाली भाषामा राजा, गुरुङ भाषामा मुरु। र थुप्रै राजालाई फेरि एकमुष्ट एकमुष्ट गरेर राख्नलाई के हो, झ्याल्बु बनाए। झ्याल्बु भनेको इम्परर,